बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ Nepal Zee News online TV.
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
सामाजिक सञ्जालमा भाइरल बनेकी कमला को हुन् त? आज हामीले खोजमूलक प्रस्तुति लिएर यहाँहरू समक्ष आएका छौँ। भाइरल बनेकी 11 वर्षीय कमला को हुन्? दोहोरीमा अब्बल धादिङकी कमला घिमिरे यति बेला सामाजिक सञ्जालमा भाइरल बनेकी छिन्। सानै उमेरमा लाइभ दोहोरी गाएर सबैलाई चकित बनाएकी कमलाको चर्चा ह्वात्तै बढेको छ। छिनभरमै दोहोरीको टुक्का फुराउने कमलाको कला देखेर सबै चकित छन्। प्रख्यात गायक गायिकाहरूलाई समेत दोहोरीमा टक्कर दिने क्षमता भएकी कमला अहिले सबैको हाई हाई बनेकी छिन्। दोहोरी गाउन खप्पिस कमलाको स्वर पनि ज्यादै मिठो र सुरिलो छ। उमेरले कमला 11 वर्ष मात्र पुगेकी छिन्। बुबा कल्याण घिमिरे र आमा देवकी घिमिरेको कोखबाट जिल्लाको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 साङकोशमा उनको जन्म भएको थियो। 9 वर्षको उमेरमै स्कुलमा साथीभाइ घर छिमेकमा दोहोरी गाएर चकित पार्ने गर्थिन् कमला। विद्यालयका प्रतियोगिताहरूमा भाग लिई कुनै न कुनै पोजिसन जितेकै हुन्छन् कमलाले। गाउँमा हुने चाडपर्व, विवाह लगायतको उत्सवमा उनको गीतमा रमाउनेहरूको ताँती नै लाग्दछ। परिवारका कुनै सदस्य गीत सङ्गीतमा लागेका छैनन्। न कसैले गीत गाउँछन्, न त उनको गीतमै रमाउँछन्। ज्याला मजदुरी र घरायसी काम गरेरै बिहान बेलुकाको छाक टार्दै आइरहेको कमलाका आमा देवकी घिमिरेले छोरीको दुःख र सङ्घर्षको गीत गुनगुनाइरहेको बताउँछिन्, तर उनलाई सुन्ने फुर्सद भने छैन। छोरीको प्रगति देखेर खुसी लागेको छ। खुसीको आँसु निकाल्दै उनले भनिन्, भगवानले छोरीको प्रतिभालाई चिन्यो। यता कमला भने गीत सङ्गीत भनेपछि सानैदेखि हुरुक्कै हुन्थिन्। गाउँमा हुने कार्यक्रम र विद्यालयमा पनि अनिवार्य रूपमा उनको सहभागिता हुन्थ्यो। कार्यक्रममा सहभागी भई पुरस्कार समेत जितिसकेको उनकी आमा देवकी बताउँछिन्। सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थिन्। रेडियो टिभीमा बजेको गीतका भाकाहरू टपक्कै टिप्थिन्। उनकी आमा अझै भन्छिन्, पहिले विद्यालय र छिमेकमा मात्रै सीमित थियो, अहिले छोरीको प्रतिभालाई सबैले चिनेका छन्। मध्य स्तरको परिवारमा जन्मिएकी कमला दुःखैले हुर्किइन्। बिहे गरेको 3 वर्षमा श्रीमान सम्पर्कविहीन हुनु र परिवारको आर्थिक भार आफ्नो काँधमा आउनुको पीडा कमलाकी आमा देवकी जिन्दगीभर भुल्न चाहन्नन्। 1 वर्षको काखे छोरीलाई जेनतेन दुःख गरेर हुर्काइन् देवकीले। घरको आर्थिक अवस्था धान्न धौधौ परिरहेको बेला श्रीमानको अत्तो पत्तो नभएको कारणले गर्दा आँसुको सहारामा गुजारिन् देवकीले आफ्ना दिनहरू। सासू ससुरा, नन्दा आमाजु, छरछिमेकीको हेला, छिमेकीको तितो बाण सहँदै 5 वर्ष गुजारिन्। 5 वर्षपछि सम्पर्कमा आएका श्रीमानले अर्कै श्रीमती ल्याएका रहेछन्। सासू ससुरासँग छुट्टै बस्दै आइरहेकी देवकीले 2072 वैशाखमा गएको भूकम्पपछि दानको रकमले घर बनाइन्। अहिले छोरा र छोरीसँगै बस्दै आइरहेकी छिन्। आमाको माया र साथले उनलाई निरन्तर प्रगति पथमा लम्काइरहेको छ। आमाले गरेको दुःख र सङ्घर्ष उनले नजिकबाट निहालिरहेकी छिन्। त्यसैले उनले आमाको सङ्घर्ष र आँसुलाई गीत मार्फत यसरी व्यक्त गर्दछिन्। हे सानैदेखि हुर्के म काखमा, नरौ आमा म छु नि साथमा, चौतारीको बर चौतारीको बर, पिपलको भर, छैन पर पर मलाई माया गर। नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 12 स्थित पशुपति माध्यमिक विद्यालयमा अध्ययनरत छिन् उनी। भविष्यमा के बन्ने भन्ने खास लक्ष्य छैन उनमा। उनले अहिलेका चर्चित कलाकार प्रकाश सपुत, अन्जु पन्तको नाम सुनेको बताइन्। सानैदेखि आमाको सङ्घर्ष निहालिरहेकी उनले गीतका टुक्काहरू पनि त्यस्तै खाले बनाउने गर्छिन्। उनी कसरी बनिन् त भाइरल? भदौ 7 गतेको दिन नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 रिजाल डाँडामा तीज विशेष कार्यक्रम तथा प्रतियोगिताको रौनक थियो। प्रगतिशील महिला समूहले आयोजना गरेको तीज गीत प्रतियोगिता हेर्न गाउँभरिका मानिसहरू भेला भएका थिए। प्रतियोगिता सुरु भयो। कार्यक्रममा दोहोरीका भाकाहरू गुन्जन थाले।
केही बेरमा प्रतियोगिता सकियो र निर्णय पनि सुनाइयो। कार्यक्रम अन्तिम भइसकेको थियो। कार्यक्रममा निर्णयको भूमिका निर्वाह गरिरहेका रेडियो धादिङ 106 मेगाहर्जमा कार्यरत सञ्चारकर्मी तथा गायक अमृत सापकोटा समक्ष कसैले दोहोरी गीत गाउने प्रस्ताव राखे। सापकोटाले सहजै स्वीकार गरे। एकैछिनमा रातो र गुलाबी रङ मिसिएको लेहेङ्गा लगाएकी सानी बहिनी स्टेजमा पुगिन्। माइक समातिन् र दोहोरी गीत गाउन थालिन्। उनको पहिलो भाका यस्तो थियो। आकाशैमा चिल घुम्यो फनाना कान्छा तिम्रो नाम के हो फनाना, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। सुरिलो भाकामा यो गीत गाएकी 11 वर्षीय कमला घिमिरेको यो प्रस्तुतिले कार्यक्रममा सहभागी सबैको ध्यान उनैतिर तान्यो। सहभागीले आफूसँग भएको मोबाइल निकालेर फोटो भिडियो खिच्दै गीतमा रम्न थाले। करिब 16 मिनट जति कमला र अमृतको दोहोरी चल्यो। गीतमा माया प्रीति, सुख दुःख तथा सामाजिक परिवेश झल्कने किसिमका तुक्काहरू प्रयोग गर्न थालियो। बालिकासँग दोहोरी खेलेका सापकोटालाई गीतमा उत्तर दिन हम्बे हम्बे परेको थियो। कार्यक्रम सकियो, सबै आफ्नो घर लागे। सानी बहिनीले दमदार प्रस्तुति दिएपछि सञ्चारकर्मी सापकोटाले आफ्नो मोबाइलमा खिचेको भिडियो फोटो राम्ररी हेरे। भोलिपल्ट आफ्नै युट्युब च्यानलमा अपलोड गरिदिए र सामाजिक सञ्जालमा सेयर गरे। अत सानै उमेरमा दमदार र मार्मिक शब्दहरूले सबैको मन जित्यो। केही दिनमै उनले गाएको गीत युट्युबको ट्रेन्डिङमा पर्यो। चारैतिर कमलाको खोजी हुन पुगेको सापकोटाले बताए। सामाजिक सञ्जाल फेसबुक, युट्युबमा कमला भाइरल भएकी छन्। उनको गीतको प्रशंसा गर्नेहरू धेरै भेटिएको सञ्चारकर्मी सापकोटाले बताए। सानै उमेरमा दोहोरी खेलेर सबैलाई टक्कर दिने क्षमता बहिनीमा छ। उनले भने, अवसर पाए उनको भविष्य सुन्दर छ। आफूले राखेको भिडियोले कमला बहिनीको प्रतिभालाई चिनाउन पाउँदा खुसी र हर्षित भएको उनले सुनाए। अहिले कमलाको लाइभ दोहोरी भिडियो हेर्ने लाखौँ दर्शक छन्। उनको कला हेर्ने काठमाडौँदेखि नै कलाकारहरू धादिङसम्म आउने गरेका छन्। हाम्रो तर्फबाट पनि कमला बहिनीलाई प्रगति र उन्नतिको हार्दिक मङ्गलमय शुभकामना।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
सबै तिम्रो दाइ बहिनी हो।
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेर्नुभएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस् त, धन्यवाद।
एउटा टुक्रो चौता के अरे एउटा टुक्रो गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा।
एउटा गीत
गलबन्दी च्याते एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त, होइन?
त्यही गाइदिनु।
एउटा दोहोरी नगाउने त्यो मात्र गाइदिउँ ल।
पुरानै शब्द गाउनु।
ए जहाज गयो तिमीलाई पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल जी न्युज अनलाइन टिभी।
धेरै नै खुसी छ, त्यो गर्वको कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कलाले गर्दा संस्कृतिको साथ दियो होइन। म पनि आफै कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउन त पढाइरहेको छु, आफ्नो कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु।
नमस्कार।
तर त्यो अवसरले सहयोग दिन्छ कि भन्ने पनि आशामा छु, अरू केही पनि होइन।
हजुर, अलिकता म यहाँ प्रेसमा बिजी छु होइन।
त्यसले पढाइ पनि सँगसँगै पछि छोडिन्छ होइन।
तपाईँलाई म केही समयपछि मलाई 2-3 बजे बेलुकातिर एकचोटि कल गर्नुहोस् न है।
खासै म उमेर जाने बेला त छैन, तैपनि खुसी हो रहर हो होइन, म मेटाउन सक्दिनँ।
म अलिक व्यस्त भएको कारणले गर्दाखेरि।
त्यसले गर्दाखेरि अब म खुसी छु, राम्रो छ। नानीले गीत भनेको भन्दा तपाईँले 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी त्यही व्रतमा जाने यताउता गरी दोहोरी गाउँथ्यो। तर यो अवसर पाएको चाहिँ हाम्रो अमृत सरसँगबाटै पाएको मैले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम
तिज विशेष गरेर प्रगतिशील महिला,
त्यस कार्यक्रम थियो होइन। त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि भनेर बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम सर अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्छ।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले हर्षमा गीत गाउने कुरा राखे। गीत राख्दा हाम्रो भवानी सरी कल्पकुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हर्षमा गीत गाउँछ भनेर राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो, दुईजना गऱ्यो। त्यो हुँदा हुँदै त्यसपछि उहाँले अब त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभएको होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथी भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ त्यो पत्रिका हालिदिनु भयो। त्यतिकै नानीको चर्चामा आयो। त्यसपछि उसले गीत गाउन थाल्यो।